हेलो एभ्रिवान, स्वागत छ हाम्रो अर्को एउटा ब्लगमा। हामी आज जाँदैछौँ खेतको आली काट्नलाई। खेतको आलीमा भएको घाँसहरू, ठुल्ठुलो लामो लामो घाँसहरू काट्ने, त्यसपछि त्यहाँ यसमा कालो दाल मास दाल लाउने भनेर हाम्रो त्यो मेन सिमाना धुरको आली यसपालि हाम्रो पालो रहेको छ। आलीको यसो घाँस छाटेर मास दाल लाउने। पुरै घाँसले ढाकेको छ आली। यो घाँसहरू छाट्ने, त्यसपछि हामी लाउनेछौँ मास दाल। धान यस्तो भइसकेको छ है हाम्रो, हरियो जरा लागिसकेको छ। पानी पनि प्रशस्त छ अहिले। हाम्रो यहाँदेखि चाहिँ आलीको घाँस काट्नुपर्ने हुन्छ पर टिक्को बोटसम्म। घाँसले पुरै ढाकेको छ आली। यता मान्छेको धान गोड्ने पनि सुरसार भइसकेको छ। अर्को एउटा हाम्रो मान्छे, सानो मान्छे, उहाँ पर सिरानीको गरामा काट्दैछ उसले नै घाँस। घाँस काट्ने क्रम आधी पनि भएको छैन एउटा गराको। गर्मी पनि छ, घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ। पर्दो अघिसम्म चाहिँ शीतल एकदम हावा चलिरहेको थियो, हावा त अहिले पनि चलिरहेछ। बस घाम चर्किने क्रम जारी छ। हाम्रो यहाँ पर एकजना डल्ली अर्को गरा लिएर अर्को मेलो लिएर बसिरहेछ, काट्दैछ। उता पर माथि सिरानेको सकेर ऊ यता आएको छ अहिले। ओ डल्ली, घाम यस्तो चर्को घामले देखेर कहिले सकिएला। कन्टिन्यू नै हुँदैछ हाम्रो घाँस काट्ने काम। मेरो मेलो पनि सक्यो, मेलो सकेर अब थोरै आराम गर्ने बेला भएको छ। हाम्रो एकजनाको ओए डल्ली, गर गर दुःख गर, तिमी ढिलो भइहाल्यौ त। मेरो मेलो सकिएर अब एकछिन आराम गर्नुपर्ने हुन्छ। गर्मी पनि एकदमै गर्मी छ, गर्मी हावा त धन्न आज हावा चलिरहेछ। अस्ति बिहिबारको दिन त साह्रै नै गर्मी थियो, 38-40 डिग्री गर्मी। आज चाहिँ गर्मी पनि छ, तर हावा मिठो शीतल हावा चलिरहेछ। घाम चर्को लागेर पनि हावा चलेकोले शीतल भइरहेछ चारैतिर। धान गोड्ने बेला पनि भइसकेछ अब केही दिनपछि। कति काटिसक्यो डल्ली? खै अलिकति बाटो छोड त। मास दाल खाने होइन त? यही आलीमा नि मास दाल त हुन्छ त अब। तिम्रो बाजे यो मास दाल छर्नलाई नै हो, होइन हौ? आजै हो के? ए यो के अरे आज भन्दैछु, यो गरिसकेर। ए हाम्रो यो आलीमा त त्यति घाँस कहाँ रहेछ त, आली छाटेको आली परेछ नि त। हाम्रो घाँस कटाइ, आलीको घाँस कटाइ काम पनि सकेको त छैन, अब भोलि बिहान एकचोटि आउनुपर्छ। घाम चर्क्यो, अब शीतल र शीतलै छ, हावा चलिरहेछ, तर घाम चर्केकोले हामी आधी गरेर अब भोलि बिहान आउनेछौँ।